मैले अब केही गर्न सकेन भने पनि ट्र्याक्टर कुदाएर बुढा पालिदिन्छु भनेर भनेको थिएँ। त्यति प्रो भएको थिएँ म सुटिङको लागि सिक्दा चाहिँ कि म अलिक ड्राइभ गर्ने भएको भए पनि त्यति गाह्रो त लागेन। प्लस हामीसँग महिन्द्राबाट नै एकजना असिस्ट गर्नको लागि हुनुहुन्थ्यो, उहाँ दाइले, सरोज खड्का दाइ हुनुहुन्छ, उहाँलाई thank you very much भन्न चाहन्छु यहीँबाट। उहाँले एकदमै सजिलो तरिकाले म एक दुई घन्टा सिकेरै अलिकति राम्रो तरिकाले चलाउने भइसकेको थिएँ। प्लस हाम्रो फिल्ममा चाहिँ एक हिसाबले महिन्द्राको जुन हाम्रो ट्र्याक्टर छ त्यो चाहिँ हिरो नै भन्दा पनि हुन्छ होइन, तपाईँले फिल्म हेरिसकेपछि पनि थाहा पाउनुहुन्छ। र मैले लगभग एकदमै इन्टेन्स तरिकाले चलाउनु पर्ने छ ट्र्याक्टर र एकदमै मजा आयो चलाउँदाखेरि। सिक्न पनि मजा आएको थियो। जहिले पनि नयाँ नयाँ स्किल्स नयाँ नयाँ फिल्मबाट सिकिन्छ। जहिले पनि यो अब ट्र्याक्टर सायद जिन्दगीमा कहिले पनि चलाइँदैन थियो होला, तर फिल्मकै लागि भनेर सिक्दाखेरि चाहिँ एउटा नयाँ स्किल यो फिल्मको लागि सिक्यो भने जस्तो लागेको छ। एकदमै अहिले चाहिँ म प्रो नै भएको छु जस्तो लाग्छ। निश्चल र मलाई तपाईँहरूको के कुरामा झगडा पर्छ, के कुरामा झगडा पर्छ भनेर सोध्नुहुन्थ्यो, अरू अरू रिजन भन्थ्यो। अब अहिले चाहिँ एकदमै झगडा पर्ने के भन्दा गीत सेलेक्सनमा एकदमै धेरै यो गीत भएन, यसमा यो भएन, यसमा यो भएन। मेरो मात्रै भन्दा पनि युजली म र निश्चल नाचेको गीतमा चाहिँ दुईजनाकै, अब भनौँ यहाँ त फिल्मको गीत भए पनि हामी सबजना टिमकै कुराहरू हुन्छ। युजली मैले मात्रै यस्तो गीत भनेर त्यसरी त हुँदैन होइन। टिम नै सायद त्यस्तै पर्ने भएको भएर होला मैले यो गीत चाहिन्छ या कहिलेकाहीँ मेरो चोइस पनि मलाई मात्रै राम्रो लागेको हुनसक्छ, अडियन्ससम्म पुग्दाखेरि उहाँहरूलाई ठिकठाक मात्रै लाग्न सक्छ। मेरो भन्दा पनि सायद अब हामीले टिममै एक हिसाबको डिस्कसन हुन्छ, यो प्रकारको गीत चाहियो हामीलाई भनिसकेपछि म्युजिक डिरेक्टरलाई यो प्रकारको गीत चाहियो भनेर भन्छ, उहाँले अप्सन्सहरू पठाउनुहुन्छ, त्यस पछाडि नै हुने हो। अब स्पेसली यसमा चाहिँ हामी दुवैजना पनि टिममा भएको भएर चाहिँ एकदमै धेरै डिस्कसन चाहिँ यो भएन, गीत भएन, म्युजिक भएन, यो भएन, अलिकति फेरि प्रमोसनल भन्नाले फिल्ममा पनि कन्टेक्सुअल होस् भन्ने हिसाबले त्यो कुरामा पनि हामी ध्यान दिइरहेको थियौँ। पछि फिल्म हेर्दाखेरि चाहिँ एकदम बिचमा गीत आयो तर के आयो गयो भने जस्तो भन्दा पनि कन्टेक्सुअल होस् भन्ने फिल होस् भनेर पनि योपालि चाहिँ एकदम धेरै डिस्कसन भएको थियो गीतमा। अब होपफुली राम्रै हुन्छ होला।
टिभीबाट मेरो प्रश्न चाहिँ स्वस्तिमा म्यामलाई रहेको छ। जस्तो कि पोस्टर आएदेखि नै हामीले सबैले नोटिस गरेको कुरा ट्याक्टर। सो ट्याक्टर चलाउँदाको अनुभव चाहिँ हामी अहिलेको क्रममा सुन्न चाहन्छौँ।
नमस्ते यहाँ उपस्थित सबैजनामा। हामीले खासमा अगाडि कुरा राख्नुपर्ने थियो आर्टिस्टहरू पनि I'm really sorry, अलिकति हाम्रो हलको टाइम अलिकति टाइट भएको भएर हामी सब कसैले पनि कुरा राख्न पाएन, डिरेक्टली क्युएनएमै गयौँ। I hope तपाईँहरू सबैजनालाई हाम्रो जे पनि कन्टेन्ट फालेको छौँ ठिकै लाग्यो होला। र डिरेक्टली यहाँको क्वेसनको आन्सर दिँदाखेरि चाहिँ हाम्रो अग्नि ग्रुप महिन्द्राबाट मेरो एकदमै बिलभेड दुईजना हुनुहुन्छ, काबी दाई र सुजन दी। Thank you very much भन्न चाहन्छु फर्स्ट अफ अल त उहाँलाई। र मैले अस्ति पनि एउटा सानो एकजना जर्नलिस्टसँग सानो इन्टरभ्यूको बेलामा भनेको थिएँ, मैले अब केही गर्न सकेन भने पनि ट्र्याक्टर कुदाएर बुढा पालिदिन्छु भनेर भनेको थिएँ। त्यति प्रो भएको थिएँ म सुटिङको लागि सिक्दा चाहिँ कि म अलिक ड्राइभ गर्ने भएको भए पनि त्यति गाह्रो त लागेन। प्लस हामीसँग महिन्द्राबाट नै एकजना असिस्ट गर्नको लागि हुनुहुन्थ्यो, उहाँ दाइले, सरोज खड्का दाइ हुनुहुन्छ, उहाँलाई thank you very much भन्न चाहन्छु यहीँबाट। उहाँले एकदमै सजिलो तरिकाले म एक दुई घन्टा सिकेरै अलिकति राम्रो तरिकाले चलाउने भइसकेको थिएँ। प्लस हाम्रो फिल्ममा चाहिँ एक हिसाबले महिन्द्राको जुन हाम्रो ट्र्याक्टर छ त्यो चाहिँ हिरो नै भन्दा पनि हुन्छ होइन, तपाईँले फिल्म हेरिसकेपछि पनि थाहा पाउनुहुन्छ। र मैले लगभग एकदमै इन्टेन्स तरिकाले चलाउनु पर्ने छ ट्र्याक्टर र एकदमै मजा आयो चलाउँदाखेरि। सिक्न पनि मजा आएको थियो। जहिले पनि नयाँ नयाँ स्किल्स नयाँ नयाँ फिल्मबाट सिकिन्छ। जहिले पनि यो अब ट्र्याक्टर सायद जिन्दगीमा कहिले पनि चलाइँदैन थियो होला, तर फिल्मकै लागि भनेर सिक्दाखेरि चाहिँ एउटा नयाँ स्किल यो फिल्मको लागि सिक्यो भने जस्तो लागेको छ। एकदमै अहिले चाहिँ म प्रो नै भएको छु जस्तो लाग्छ ट्र्याक्टर चलाउँदा। Thank you very much.
Okay, so मेरो नाम निशा।
देखि लिएर साली मन परेदेखि लिएर होइन, I think तपाईँहरूको यो टिम अप पनि ब्याक भएको छ। यो गीत तपाईँले एज अ प्रड्युसर पनि कसरी सिलेक्ट गर्नुभयो अनि स्वस्तिमा खेल्यो भने चाहिँ गीत साँच्चीकै सुपरहिट नै हुने हो?
यस्तो छ, पहिला पहिला एकदमै धेरै निश्चल र मलाई तपाईँहरूको के कुरामा झगडा पर्छ, के कुरामा झगडा पर्छ भनेर सोध्नुहुन्थ्यो, अरू अरू रिजन भन्थ्यो। अब अहिले चाहिँ एकदमै झगडा पर्ने के भन्दा गीत सेलेक्सनमा एकदमै धेरै यो गीत भएन, यसमा यो भएन, यसमा यो भएन। मेरो मात्रै भन्दा पनि युजली म र निश्चल नाचेको गीतमा चाहिँ दुईजनाकै, अब भनौँ यहाँ त फिल्मको गीत भए पनि हामी सबजना टिमकै कुराहरू हुन्छ। युजली मैले मात्रै यस्तो गीत भनेर त्यसरी त हुँदैन होइन। टिम नै सायद त्यस्तै पर्ने भएको भएर होला मैले यो गीत चाहिन्छ या कहिलेकाहीँ मेरो चोइस पनि मलाई मात्रै राम्रो लागेको हुनसक्छ, अडियन्ससम्म पुग्दाखेरि उहाँहरूलाई ठिकठाक मात्रै लाग्न सक्छ। मेरो भन्दा पनि सायद अब हामीले टिममै एक हिसाबको डिस्कसन हुन्छ, यो प्रकारको गीत चाहियो हामीलाई भनिसकेपछि म्युजिक डिरेक्टरलाई यो प्रकारको गीत चाहियो भनेर भन्छौँ, उहाँले अप्सन्सहरू पठाउनुहुन्छ, त्यस पछाडि नै हुने हो। स्पेसली यसमा चाहिँ हामी दुवैजना पनि टिममा भएको भएर चाहिँ एकदमै धेरै डिस्कसन चाहिँ यो भएन, गीत भएन, म्युजिक भएन, यो भएन, अलिकति फेरि प्रमोसनल भन्नाले फिल्ममा पनि कन्टेक्चुअल होस् भन्ने हिसाबले त्यो कुरामा पनि हामी ध्यान दिइरहेको थियौँ। पछि फिल्म हेर्दाखेरि चाहिँ एकदम बिचमा गीत आयो तर के आयो गयो भने जस्तो भन्दा पनि कन्टेक्चुअल होस् भन्ने फिल होस् भनेर पनि योपालि चाहिँ एकदम धेरै डिस्कसन भएको थियो गीतमा। अब होपफुली राम्रै हुन्छ होला।
र निश्चलजी त बिरामी पर्नुभएछ, स्वस्तिमा चाहिँ के भयो?
होइन, म पनि बिरामी नै परिरहेको थिएँ। म पनि एक दिन जस्तो चाहिँ एकदमै गाह्रो भयो यो सुटिङ सकिसकेपछि।
टिभीबाट मेरो प्रश्न चाहिँ स्वस्तिमा म्यामलाई रहेको छ। जस्तो कि पोस्टर आएदेखि नै हामीले सबैले नोटिस गरेको कुरा ट्याक्टर, सो ट्याक्टर चलाउँदाको अनुभव चाहिँ हामी अहिलेको क्रममा सुन्न चाहन्छौँ।
नमस्ते यहाँ उपस्थित सबैजनामा। हामीले खासमा अगाडि कुरा राख्नुपर्ने थियो, आर्टिस्टहरू पनि I'm really sorry, अलिकति हाम्रो हलको टाइम अलिकति टाइट भएको भएर हामी सब कसैले पनि कुरा राख्न पाएन, डिरेक्टली क्युएनएमै गयौँ। I hope तपाईँहरू सबैजनालाई हाम्रो जे पनि कन्टेन्ट फालेको छौँ ठिकै लाग्यो होला। र डिरेक्टली यहाँको क्वेसनको आन्सर दिँदाखेरि चाहिँ हाम्रो अग्नि ग्रुप महिन्द्राबाट मेरो एकदमै बिलभेड दुईजना हुनुहुन्छ, काबी दाई र सुजन दी। Thank you very much भन्न चाहन्छु फर्स्ट अफ अल त उहाँलाई। र मैले अस्ति पनि एउटा सानो एकजना जर्नलिस्टसँग सानो इन्टरभ्यूको बेलामा भनेको थिएँ, मैले अब केही गर्न सकेन भने पनि ट्र्याक्टर कुदाएर बुढा पालिदिन्छु भनेर भनेको थिएँ। त्यति प्रो भएको थिएँ म सुटिङको लागि सिक्दा चाहिँ कि म अलिक ड्राइभ गर्ने भएको भए पनि त्यति गाह्रो त लागेन। प्लस हामीसँग महिन्द्राबाट नै एकजना असिस्ट गर्नको लागि हुनुहुन्थ्यो, उहाँ दाइले सरोज खड्का दाइ हुनुहुन्छ, उहाँलाई thank you very much भन्न चाहन्छु यहीँबाट। उहाँले एकदमै सजिलो तरिकाले म एक दुई घन्टा सिकेरै अलिकति राम्रो तरिकाले चलाउने भइसकेको थिएँ। प्लस हाम्रो फिल्ममा चाहिँ एक हिसाबले महिन्द्राको जुन हाम्रो ट्र्याक्टर छ त्यो चाहिँ हिरो नै भन्दा पनि हुन्छ होइन, तपाईँले फिल्म हेरिसकेपछि पनि थाहा पाउनुहुन्छ। र मैले लगभग एकदमै इन्टेन्स तरिकाले चलाउनु पर्ने छ ट्र्याक्टर र एकदमै मजा आयो चलाउँदाखेरि, सिक्न पनि मजा आएको थियो। जहिले पनि नयाँ नयाँ स्किल्स नयाँ नयाँ फिल्मबाट सिकिन्छ। जहिले पनि यो अब ट्र्याक्टर सायद जिन्दगीमा कहिले पनि चलाइँदैन थियो होला, तर फिल्मकै लागि भनेर सिक्दाखेरि चाहिँ एउटा नयाँ स्किल यो फिल्मको लागि सिक्यो भने जस्तो लागेको छ। एकदमै अहिले चाहिँ म प्रो नै भएको छु जस्तो लाग्छ ट्र्याक्टर चलाउँदामा। Thank you very much.
Okay, so मेरो नाम निशा।
देखि लिएर साली मन परेदेखि लिएर होइन, I think तपाईँहरूको यो टिम अप पनि ब्याक भएको छ। यो गीत तपाईँले एज अ प्रड्युसर पनि कसरी सिलेक्ट गर्नुभयो अनि स्वस्तिमा खेल्यो भने चाहिँ गीत साँच्चीकै सुपरहिट नै हुने हो?
यस्तो छ, पहिला पहिला एकदमै धेरै निश्चल र मलाई तपाईँहरूको के कुरामा झगडा पर्छ, के कुरामा झगडा पर्छ भनेर सोध्नुहुन्थ्यो, अरू अरू रिजन भन्थ्यो। अब अहिले चाहिँ एकदमै झगडा पर्ने के भन्दा गीत सेलेक्सनमा एकदमै धेरै यो गीत भएन, यसमा यो भएन, यसमा यो भएन। मेरो मात्रै भन्दा पनि युजली म र निश्चल नाचेको गीतमा चाहिँ दुईजनाकै, अब भनौँ यहाँ त फिल्मको गीत भए पनि हामी सबजना टिमकै कुराहरू हुन्छ। युजली मैले मात्रै यस्तो गीत भनेर त्यसरी त हुँदैन होइन, टिम नै सायद त्यस्तै पर्ने भएको भएर होला मैले यो गीत चाहिन्छ या कहिलेकाहीँ मेरो चोइस पनि मलाई मात्रै राम्रो लागेको हुनसक्छ, अडियन्ससम्म पुग्दाखेरि उहाँहरूलाई ठिकठाक मात्रै लाग्न सक्छ। मेरो भन्दा पनि सायद अब हामीले टिममै एक हिसाबको डिस्कसन हुन्छ, यो प्रकारको गीत चाहियो हामीलाई भनिसकेपछि म्युजिक डिरेक्टरलाई यो प्रकारको गीत चाहियो भनेर भन्छौँ, उहाँले अप्सन्सहरू पठाउनुहुन्छ, त्यस पछाडि नै हुने हो। स्पेसली यसमा चाहिँ हामी दुवैजना पनि टिममा भएको भएर चाहिँ एकदमै धेरै डिस्कसन चाहिँ यो भएन, गीत भएन, म्युजिक भएन, यो भएन, अलिकति फेरि प्रमोसनल भन्नाले फिल्ममा पनि कन्टेक्चुअल होस् भन्ने हिसाबले त्यो कुरामा पनि हामी ध्यान दिइरहेको थियौँ। पछि फिल्म हेर्दाखेरि चाहिँ एकदम बिचमा गीत आयो तर के आयो गयो भने जस्तो भन्दा पनि कन्टेक्चुअल होस् भन्ने फिल होस् भनेर पनि योपालि चाहिँ एकदम धेरै डिस्कसन भएको थियो गीतमा। अब होपफुली राम्रै हुन्छ होला।
र निश्चलजी त बिरामी पर्नुभएछ, स्वस्तिमा चाहिँ के भयो?
होइन, म पनि बिरामी नै परिरहेको थिएँ। म पनि एक दिन जस्तो चाहिँ एकदमै गाह्रो भयो यो सुटिङ सकिसकेपछि।